पुरै फिल्म हेर्न जाँदा कस्तो मजा आउँछ, त्यो त हेर्न बाँकी नै छ। ओके, यो सुरुवात थियो। फेरि पनि यसै गाउँले जन्माएको एउटा गायक हाम्रो अभिभावक आदरणीय बद्री पङ्गेनी दाईलाई पनि विशेष सम्झन चाहन्छु। सँगसँगै कल्पना देवकोटा पनि मलाई लाग्छ यतै हो, उहाँलाई पनि दिदीलाई पनि धेरै धेरै सम्झन चाहन्छु। धेरै त्यस्ता कलाकार हुनुहुन्छ जसका हामीले गीत सुनेर हुर्क्यौँ, बढ्यौँ। आज उहाँहरूकै लाइन समातेर आज यो ठाउँ अथवा यो ठाउँ ओग्न पाएका छौँ, विभिन्न ठाउँ कुना कन्दरामा पुग्न पाएका छौँ। र यसरी नै उहाँहरूले जस्तै गीत गाएर तपाईँ जस्तै थुप्रै दर्शक श्रोताहरूलाई चाहिँ मनोरञ्जन दिन पाएका छौँ। फेरि पनि ती अग्रजलाई सम्झन चाहन्छु। अब के गर्ने हो? यहाँले the voice of Nepal को कसले हेर्नु भएको छ? ए भनेपछि यताकोले हेर्नु भएको छैन, अलि हेर्नु भएको छैन भने हेर्नु होला। अहिले म त्यहाँ कोचको रूपमा छु र विभिन्न ठाउँबाट ट्यालेन्टहरू जानुपर्छ। मलाई लाग्छ एउटा ट्यालेन्ट चाहिँ पाल्पाकै छ नै, एउटा ट्यालेन्ट चाहिँ पाल्पाको हुनुहुन्छ हाम्रो अनिल श्रेष्ठ, उहाँको हो तानसेनको हो। ल सबैले सपोर्ट गरिदिनु हुनेछ भन्ने आशा गरेको छु। ब्लाइन्ड राउन्डदेखि अन्त्य लाइभ राउन्डसम्म यहाँले यो कार्यक्रमलाई हेरिदिनु होला अनि माया गर्नुहोला। पहिलोचोटि त्यो ठाउँमा एउटा लोक गायक यद्यपि म त्यो ठाउँमा पुगेको छु र मेरो कस्तो भूमिका छ अथवा मैले कस्तो राम्रो चाहिँ प्रस्तुति कति राम्रो दिन सकेँ या सकेन त्यो कुराको पनि मलाई राम्रोसँग कमेन्ट गर्नुहोला। र साथ सपोर्ट मायाको थुप्रै खाँचो छ मलाई। एकचोटि फेरि हल्ला सुन्नुपर्छ। ल अब हामी दोस्रो बसाइमा छ। दोस्रो बसाइमा चाहिँ म एउटा गीत गाउन चाहन्छु। त्यो चाहिँ गीत यस्तो थियो, ए सुनका दे तारा चाँदीका दे धैया,